हामी अघिकै विषयवस्तुको श्रृङ्खला 2 मा आबद्ध भयौँ। बोलाई शिक्षण एकाइ-५ का केही हामीसँग भएका नोटहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। यसमा वाचन गर्दाखेरि त्रुटि हुन सक्छन्, त्यसको लागि हामी क्षमाप्रार्थी पनि छौँ। सकेसम्म त्रुटिरहित तरिकाकै वाचन गर्नेछौँ है। एकाइ-५ बोलाई शिक्षण। बोलाई शिक्षण र माध्यमिक तहमा बोलाई शिक्षणको आवश्यकता महत्त्व। बोलाई भाषिक सिपहरूमध्ये दोस्रो र अभिव्यक्तिको पहिलो सिप हो। यो मानवीय सम्पर्कको सशक्त तत्त्व पनि हो। हरेक मानिसलाई बोलाइले सामाजिकीकरणमा महत्त्वपूर्ण सहयोग पुर्याउँछ भने वाक्कलाको विकास मानिसका व्यक्तिगत आवश्यकता र कार्यका साथसाथै सामाजिक सम्प्रेषण र प्रकार्यहरूको प्रभावकारी उपयोगका लागि बोलाइको भूमिका महत्त्वपूर्ण हुन्छ। बोलाइ शिक्षित एवं अशिक्षित दुवै व्यक्तिको भाषिक सम्प्रेषणको सशक्त माध्यम हो। माध्यमिक तहका विद्यार्थीहरूमा बोलाइ सिपको केही विकास भए पनि बोलाइ सम्बन्धी केही कसमसर बाँकी नै रहेका हुन्छन्। साथै भाषा शिक्षणका सन्दर्भमा विद्यार्थीहरू हुन्छन्। साथै भाषा शिक्षणका सन्दर्भमा विद्यार्थीहरू बीचको अन्तरक्रिया र विद्यार्थीको शिक्षकसँगको शिक्षण सिकाइ गतिविधिहरूमा आफ्ना विचारहरू प्रकट हुने गर्ने कुरामा बोलाइको नितान्त आवश्यक हुन्छ। जुनसुकै परिस्थितिमा पनि सहज रूपले समायोजन हुन र विभिन्न भाषिक गतिविधिलाई प्रभावकारी रूपमा अघि बढाउन बोलाइ शिक्षणको आवश्यकता देखिन्छ। लेखाइका तुलनामा बोलाइबाट भाषिक सम्प्रेषण बढी आनन्ददायी पनि हुने भएकाले बोलाइ शिक्षणको महत्त्व झन बढेर जाने देखिएको हुँदा माध्यमिक तहमा बोलाइ शिक्षणको आवश्यकता देखिन्छ, जसलाई निम्नलिखित बुँदाहरूमा उल्लेख गर्न सकिन्छ। बोलीमा मधुरता, स्पष्टता, शुद्धता र उपयुक्तता ल्याउन, विविध सन्दर्भमा भाषाको सान्दर्भिक उपयोग गर्न, शिक्षण सिकाइ कार्यकलापमा विद्यार्थी सहभागिता बढाई प्रभावकारी शिक्षण गर्न, वैयक्तिक क्षमताको विकास गर्न, आत्मप्रकाशनको सही अभिव्यक्ति प्रकट गर्न, आफूले देखे सुनेका तथा पढेका र अनुभव गरेका विषयवस्तुलाई सिलसिलाबद्ध रूपमा प्रस्तुति दिन, सिकारुलाई व्यक्तिगत सफलतातिर उन्मुख गराउन। भाषाको मानक भेदको निकट रही भाषिक उपयोग गर्न, विविध पदप्रतिष्ठा प्राप्त गर्न, सामाजिक, सांस्कृतिक, धार्मिक एवं अन्य विविध रूपमा भाषिक व्यवहार सञ्चालन गरी मानवीय सम्बन्धको विकास गर्न। बोलाइ शिक्षणका कार्यकलापहरू। बोलाइ शिक्षण बोलाइ सिपसँग सम्बन्धित शिक्षण भएकाले बोलाइमा पाइने विविधताको विकासका लागि बोलाइका विविध कार्यकलापहरू सञ्चालन गरिनुपर्दछ, जसका लागि निम्नलिखित कार्यकलापहरू गराउन सकिन्छ। कुराकानी संवाद। यो कार्यकलाप गराउँदा सर्वप्रथम विद्यार्थीहरूको स्तर अनुसारका विविध किसिमका विषयवस्तुको छनौट गर्नका साथै उनीहरूलाई विभिन्न समूहमा बाँडेर निरीक्षण गर्ने तथा निर्देशन दिने काम गर्नुपर्दछ। यसबाट विद्यार्थीहरूको धक मान्ने बानीमा सुधार हुनुका साथै आफ्ना विचार व्यक्त गर्ने कुशलता समेत प्राप्त हुन्छ। प्रश्नोत्तर। यस कार्यकलापमा प्रश्नकर्ता र उत्तरदाता दुवैको सक्रिय सहभागिता रहन्छ। यो कार्यकलाप गराउँदा पनि विद्यार्थीको स्तरलाई विचार गरी पाठ अनुसारका सतही र बोधात्मक दुवै किसिमका प्रश्नहरूको प्रयोग गर्नुपर्दछ। यसमा शिक्षक विद्यार्थी तथा विद्यार्थी विद्यार्थीबीच समूह विभाजन गरी आपसमा प्रश्न उत्तरको प्रक्रिया अवलम्बन गरिन्छ। यसबाट विद्यार्थीमा आफ्नो शब्दभण्डारको प्रयोग गर्ने, सिलसिलाबद्ध ढङ्गले बोल्न सक्ने क्षमताको विकास हुन्छ। वस्तु तथा चित्र वर्णन। यो क्रियाकलाप गराउँदा कक्षामा विभिन्न किसिमका वस्तु तथा चित्रहरू देखाएर तिनका बारेमा विद्यार्थीलाई बोल्न लगाउनु पर्दछ। यसबाट विद्यार्थीमा सृजनात्मक शक्तिको विकासका साथै आफ्ना शब्दभण्डारको प्रयोग गरी उपयुक्त ढङ्गले सिलसिला मिलाई बोल्ने सिपको विकास गर्न सहयोग पुग्दछ। चिट्ठा खेल। यो कार्यकलाप गराउँदा विभिन्न विषयहरू कागजमा लेखेर विद्यार्थीहरूलाई चिन्हको रूपमा टिप्न लगाएर सम्बन्धित विषयमा बोल्न लगाइन्छ। यसमा विद्यार्थीहरू आफैले सम्बन्धित विषयमा सक्रिय रूपमा आफ्ना धारणा वा विचारहरू अभिव्यक्त गर्ने हुँदा चिट्ठा खेलको विषय चयन गर्ने क्रममा विद्यार्थीको अनुभवभन्दा बाहिर जानु हुँदैन। यसबाट बोलाइ प्रभावकारी गराउन सहयोग पुग्नका साथै समूहमा उभिएर बोल्न सक्ने क्षमताको विकास समेत प्राप्त हुन्छ। घटना वर्णन तथा मौखिक प्रतिवेदन। विद्यार्थीले आफ्नो जीवनमा घटेका विभिन्न किसिमका घटनाहरूको मौखिक रूपमा वर्णन गर्न सकुन् तथा आफूले देखे सुनेका तथा पढेका विभिन्न कुराहरूका बारेमा मौखिक रूपमा प्रतिवेदन दिन सकुन् भन्ने उद्देश्यले यो कार्यकलाप गराइन्छ। कक्षाको स्तर हेरी विद्यार्थीलाई प्रोत्साहित गर्दै तथा निर्देशन दिँदै यो कार्यकलाप गराउनु पर्दछ। यसबाट विद्यार्थीमा निसङ्कोच ढङ्गले आफ्नो भावना र दृष्टिकोणहरूलाई सिलसिला मिलाई व्यक्त गर्ने शैलीको विकासमा मद्दत पुग्दछ। कथाकथन। यो कार्यकलाप गराउँदा शिक्षकले कक्षाको स्तर हेरी विद्यार्थीलाई पत्रपत्रिका पढेर कथाकथन गर्न प्रोत्साहित गर्न सक्छन् भने शिक्षक स्वयंले पनि विभिन्न घटनामा आधारित कथाहरू सुनाएर तिनै कथाहरू दोहोर्‍याएर भन्न लगाउन सक्छन्। यस्तो कार्यकलापबाट विद्यार्थीको मौखिक अभिव्यक्ति सम्बन्धी क्षमता विकास हुनुका साथै आफ्नै किसिमको मौखिक शैलीको अभिव्यक्ति कुशलताको विकास पनि हुँदै जान्छ। साथै विद्यार्थीमा रहेको हिचकिचाउने बानी हट्छ र निर्धक्कसँग अरूका अगाडि बोल्न सक्ने सिपको विकास हुन्छ। अभिनय नाटकीकरण। यो कार्यकलाप गराउँदा कुनै घटना वा एकाङ्की खास खास अंशको अभिनयात्मक प्रस्तुति, केही विशिष्ट व्यक्तिको आनीबानी, केही नेता, कलाकार वा जडियाहरूको बोलीचाली आदिलाई हावभावसहित नक्कल गरी भन्न लगाउन सकिन्छ। यस्तो कार्यकलापबाट विद्यार्थीमा विषयवस्तु अनुसार शारीरिक चेष्टा, हावभाव आदि मिलाएर बोल्ने क्षमताको विकास हुनुका साथै उपयुक्त ढङ्गले अनुहारको आकृति परिवर्तन गर्न सक्ने क्षमताको विकासमा समेत सहयोग हुन्छ। यसबाहेक बोलाइ सिपको विकासका निमित्त विभिन्न व्यतिरेकी वर्णनहरूलाई पटक पटक शुद्ध उच्चारण गर्न लगाउने, संवादात्मक अभिव्यक्तिको अभ्यास गराउने, विवादात्मक अभिव्यक्तिको अभ्यास गराउने, वक्तृतात्मक अभिव्यक्तिको अभ्यास गराउने, भाषिक भाषण गर्न सिकाउने, खास खास समस्या दिएर त्यसमा आफ्ना विचारहरू व्यक्त गराउने जस्ता कार्यकलापहरू गराउन सकिन्छ। बोलाइमा कमजोर हुनुका कारण र निराकरणका उपायहरू। बोलाइलाई भाषिक अभिव्यक्तिको महत्त्वपूर्ण र सशक्त सिपका रूपमा लिइन्छ। यसको विकासमा विभिन्न तत्त्वहरूले प्रभाव पार्ने हुँदा बोलाइमा कमजोरी देखा पर्छ। बोलाइको विकासमा प्रभाव पार्ने तत्त्वहरू निम्नानुसार छन्, जसलाई बोलाइमा कमजोरी हुनुका कारणका रूपमा पनि लिइन्छ। वातावरणमा प्रभाव। वातावरण भन्नाले विद्यार्थीको पारिवारिक तथा सामाजिक वातावरणदेखि लिएर कक्षा कोठाको वातावरण समेत भन्ने बुझिन्छ। मौखिक अभिव्यक्ति, बोलाइ, शिक्षण यी सबै वातावरणको प्रभाव पर्ने हुँदा बोल्ने कुरामा पनि कमजोरी देखा पर्दछ। यस्तो कमजोरी निराकरणका लागि शिक्षकले विद्यार्थी कुन वातावरणदेखि आएको हो र उसले कुन कुन त्रुटि गर्न सक्छ भन्ने पहिचान गर्न सकेमा कमजोरी हटाउन सकिन्छ। संवेग, डर, त्रास, आशंका, आवेग जस्ता संवेगहरूले पनि बोलाइको विकासमा प्रभाव पारेको हुन्छ। यस्ता संवेगहरूमा सन्तुलन राख्न नसके वक्ताले बोलेका कुराहरू सुन्न सकिँदैन। साथै वक्ता बोल्नमा सङ्कोच मान्छ भने उसले बोल्न चाहेका कुरा पनि बोल्न सक्दैन। यस्तो अवस्थामा विद्यार्थीलाई हौसला तथा सहानुभूति प्रदान गर्दै पहिला सामूहिक र पछि व्यक्तिगत कार्यकलापमा संलग्न गराई कमजोरी हटाउन सकिन्छ। शारीरिक स्थिति। भाषिक ध्वनिहरूको उच्चारणबाट नै उच्चारित हुन्छन्। उच्चारण अवयवबाट नै सार्थक ध्वनिहरूको उच्चारण गरेर भाषिक व्यवहार सञ्चालन गरिन्छ। यदि कुनै उच्चारण अवयव खराबी छ भने त्यस्ता उच्चारण अवयवबाट स्पष्ट उच्चारण गर्न सकिँदैन। अझै छ आदरणीय दर्शकहरू, जस्तै ओठ काटिएको वा फाटेको व्यक्तिबाट ओष्ठ्य ध्वनि र दाँत झरेको व्यक्तिबाट दन्त्य ध्वनि उच्चारण गर्न कठिन हुन्छ। यस्तो अवस्थामा बोलाइमा हुने कमजोरी हटाउन शिक्षकले विद्यार्थीको अवस्थाप्रति सचेत रहँदै सहानुभूतिपूर्ण व्यवहार गर्नुपर्छ। बेवास्ता। विद्यार्थीहरूले मौखिक अभिव्यक्तिप्रति बेवास्ता गर्दा पनि बोलाइमा कमजोरी आउँछ। कतिपय विद्यार्थीहरू आपसमा बोल्दा शब्दको प्रयोगप्रति ध्यान दिँदैनन् र जथाभावी रूपमा शब्द र वाक्यको प्रयोग गर्दछन्। यही बानी पछिसम्म रहने हुँदा औपचारिक कुराकानीका क्रममा बोलाइमा यस्तो कमजोरी देखा पर्छ। यस्तो अवस्थामा शिक्षक तथा विद्यार्थी दुवैले यस्तातर्फ सचेत भई शब्द र वाक्यको उचित प्रयोग गर्दै बेवास्ताको कमजोरी हटाउन सकिन्छ। बेवास्ता है, व्यवस्था होइन, बेवास्ता। भाषिक अनुभव। शिक्षार्थीमा भाषा सम्बन्धी के कस्तो अनुभव विकास भएको छ त्यसको पनि मौखिक अभिव्यक्तिको विकासका सन्दर्भमा महत्त्वपूर्ण स्थान रहन्छ। मौखिक अभिव्यक्तिका क्रममा आवश्यक आघात, लय, अनुतान, मुखमुद्रा आदिको ज्ञान र शब्दभण्डार पनि धेरै कुराहरू लिनुपर्ने हुन्छ। विद्यार्थीको शब्दभण्डार र भाषिक अनुभव जति थोरै छ त्यति नै मौखिक अभिव्यक्तिमा पनि स्वतः कमजोरी देखा पर्छ। यस्तो अवस्थामा बोलाइ सम्बन्धी कमजोरी हटाउन र मौखिक अभिव्यक्तिलाई बलियो बनाउन शब्दभण्डारको विकास गर्नु जरुरी हुन्छ। सुनाइ र बोलाइको सम्बन्ध। सुनाइ र बोलाइ भाषाका आधारभूत सिपका दृष्टिले समान जस्ता लागे पनि प्रतिनिधित्वका दृष्टिले पृथक लाग्ने खालका हुन्। यी दुवै एकीकृत सिप भएकाले झट्ट हेर्दा यस्तो देखिनु स्वाभाविक मानिन्छ। यस स्वाभाविकताभित्र नै यी दुई बीचको सम्बन्ध निर्धारण गर्न सकिन्छ। यी दुई पढाइ र लेखाइ सिपका जगका रूपमा रहेका हुन्छन्। सुनाइ बोधको विषय हो भने बोलाइ अभिव्यक्तिको विषय हो। यसरी हेर्दा बोध र अभिव्यक्ति एउटै सिक्काका दुई पाटा जस्ता भएकाले यी दुईका बीच सम्बन्ध घुमेको छ, सम्बन्ध पनि नङ र मासुको जस्तो घनिष्ठ रूपमा रहेको देख्न सकिन्छ। यी दुई बीचको सम्बन्धलाई निम्नलिखित बुँदामा प्रस्तुत गर्न सकिन्छ। सुनाइ र बोलाइ भाषा विकासका आधारभूत र प्राथमिक चरणका सिप भएकाले यी दुवैको एकसाथ विकास नभई पढाइ र लेखाइको विकास हुन सम्भव छैन। सुनाइ बोधसँग र बोलाइ अभिव्यक्तिसँग सम्बन्धित भए पनि एकको अभावमा अर्कोको अस्तित्व नहुने भएकाले यी दुवै एउटै सिक्काका दुईवटा पाटा जस्ता छन्। सुनाइ र बोलाइ मौखिक भाषा विषयक सिप भएकाले सुनाइको पूर्णताको लागि बोलाइ र बोलाइको पूर्णताका लागि सुनाइको उपस्थिति अनिवार्य हुन्छ। सुनाइ र बोलाइ सिपको लागि वक्ता र श्रोता आमुन्ने सामुन्ने नभई यी दुवैबाट हुने भाषिक कार्यक्रम अगाडि बढ्न सक्दैन। सुनाइ बोध र बोलाइ अभिव्यक्तिसँग सम्बन्धित भएका कारण यी दुवै बीचको भिन्नता भनेको बोध र अभिव्यक्तिको अन्तरमा मात्र हो, तर बुझ्ने र भन्ने प्रक्रियामा पारस्परिक सहयोग चाहिन्छ। बोल्न लगायत सुन्दा बोलाइको र सुनेका आधारमा अभिव्यक्ति गर्दा सुनाइ सिपको मापन सम्भव भएको हुनाले कुनै औपचारिक संवाद, छलफल, प्रश्नोत्तर जस्ता कार्यका लागि सुनाइ र बोलाइलाई एकसाथ उपयोगमा ल्याइने हुँदा यी दुई बीच पारस्परिक सम्बन्ध देखिन्छ। यसरी केही कुरा सुन्नका लागि कसैले बोलिदिनैपर्ने अनि कसैले बोलेको बेला कसैले न कसैले सुनिदिनैपर्ने भाषिक व्यवहारको नियम भएको हुँदा सुनाइसँग बोलाइको र बोलाइसँग सुनाइको सम्बन्ध गाँसिएको देखिन्छ। सुनाइ आदानात्मक र बोलाइ प्रदानात्मक सिप भएर पनि एकको सहयोगबिना अर्कोको अस्तित्व सम्भव देखिँदैन। साथै सुनाइमा श्रोताको सक्रिय सहभागिता र बोलाइमा वक्ताको सचेत उपस्थिति अनिवार्य हुनाले पनि सुनाइ र बोलाइबीच घनिष्ठ सम्बन्ध रहेको पाइन्छ भन्दै एकाइ-५ को यो नोट सामग्री यहाँहरू समक्ष आदर्श वाचन गरेर सके। धन्यवाद।